शिरपेच हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने जनताले नै आज किन राजालाई चाहिँ शिरपेच लगाउन पर्यो भनिरहेछन्। मेरो आफ्नो नजरले भन्ने हो भने त यो 25 अरबको लागतकोमा करिब करिब 15 अरब भन्दा बढी चाहिँ तपाईँको त्यहाँ भ्रष्टाचार भएको छ। त्यो रनवे बनाउने क्रममा भ्रष्टाचार, 10 मिटर हेर्नुहोस्, त्यो र 10 मिटर हाइट उठाउनु पर्ने रहेछ त्यो रनवेको, 10 मिटर हाइट, तर 10 मिटर तलै रनवे बनाइदियो।
माटो बोक्ने काममा भ्रष्टाचार भएको कुरा आइरहेको छ।
आज ठुला जहाजहरू, हरेक जहाज त्यहाँ अहिले यिनीहरूले ख्याल ठट्टा गरिरहेछन्, कुनै पनि फ्लाइट त्यहाँ ल्यान्डिङ र त्यहाँबाट टेक अफ चाहिँ सुरक्षित छैन, त्यो सबै एम्बुस जस्तो छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि हेर्नुहोस् फ्लाइट सुरक्षित हुँदैन। ल्यान्डिङ गरेर जाँदा र टेक अफ गर्दा पनि यात्रु पनि आधा, फ्युल पनि आधा लिएर चाहिँ जानुपर्ने स्थिति रहेछ। फुल यात्रु र फुल फ्युल पनि हालेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अवस्था छैन। उता त्यो डाँडो काट्ने सन्दर्भमा पनि त्यहाँ पनि भ्रष्टाचार। हेर्नुहोस् यहाँ त कतिसम्म भयो भन्दा वर्षमान पुनको पालादेखिबाट सुरु भएको यो जाल हो। नेपाली मात्रै होइन, चिनियाले समेत, चिनिया ठेकदारले समेत त्यहाँ भ्रष्टाचार गरेको छ। चिनिया ठेकदार मात्रै होइन, जुन बैङ्कले त्यहाँ ऋण दियो, एक्जिम बैङ्क भन्ने चिनिया बैङ्क, त्यो बैङ्कले समेत भ्रष्टाचार गर्थ्यो। हेर्नुहोस् त, नेपालीले मात्रै होइन, चिनिया ठेकदार, उनीहरूले जुन ठेकदारलाई दिन मन लागेको थियो त्यो एक्जिम बैङ्कले जुन ठेकदारलाई दिनुपर्छ भन्यो त्यही ठेकदारलाई दिए। त्यो ठेकदारले पनि अरबौँ भ्रष्टाचार गरिदियो, त्यो बैङ्कले पनि अरबौँ खाइदियो। यो सबै नेपालीले मात्र खाएको होइन। अन्तमा के भनिदियो भन्दा बेल्ट एन्ड रोड BRI अन्तर्गत प्रोजेक्ट भन्थ्यो। बालकोटको बार्दलीमा गएर हात हल्लाए, अनि शेरबहादुर देउवालाई वाङ खुवाए, हेर्नुहोस्, अनि पछाडि उनीहरूलाई अरूले वाङ खुवाइदियो। हेर्नुहोस् होइन, केपी शर्मा ओलीले चाहिँ तपाईँको उनलाई पनि चाहिँ तपाईँको चाहिँ सजाय दिए। अब त शब्द बाँकी नभएर जनतामाझ गएको हो। हेर्नुहोस्, भित्तामा पुर्याउँछु पनि भनेकै हो। हेर्नुहोस्, दायाँ बायाँ गऱ्यो भने म त भ्वाक्क भित्तामा पुर्याउँछु भनेकै हो। अब मेरो दाइ आफै पनि आज चाहिँ आन्दोलनमा आउनु भएको छ। हेर्नुहोस्, शिक्षक आन्दोलनमा उनी निर्मल निवासबाट बाहिर नै आइसके, सडकमै आइसके, सडकमै आयो नि राजा।
हो, सडकमै।
हेर्नुहोस्, सडकमै आएर जनतासँग भलाकुसारी गर्न थालिसके। तर मुलुकलाई निकास दिने समयमा चाहिँ राष्ट्रिय सहमति किन गर्नुहुन्न? अहिले त मुलुकले त निकास मागेको छ, उकुस मुकुस भएको परिस्थिति छ, सिङ्गो देश चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारले आक्रान्त छ, जर्जर छ, जनता उकुस मुकुस भएका छन् भने यो समयमा तीनजना नेता एक ठाउँमा बसेर हिजोको चाहिँ तपाईँको चाहिँ 240 वर्षको इतिहासलाई पनि कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने हो, अथवा राजाले जनतालाई आह्वान गरि नै सके, उनी निर्मल निवासबाट बाहिर नै आइसके, सडकमै आइसके, सडकमै आयो नि राजा।
हजुर, हो, सडकमै।
हेर्नुहोस्, सडकमै आएर जनतासँग भलाकुसारी गर्न थालिसके, फेरि एक्लै आएर। अब नेताको त्यो पहुँच छ कि छैन, नेता त्यो गर्न सक्छ कि सक्दैन, नेताको त्यो हिम्मत छ कि छैन? बालुवाटारबाट गेट बाहिर आएर प्रधानमन्त्रीज्यूले जनतासँग कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर,
खुमाटारको गेट बाहिर आएर प्रचण्डले कुरा गर्न सक्छ कि सक्दैनन् एक्ला एक्लै, होइन? बुढानीलकण्ठको दरबार बाहिर गेट बाहिर आएर शेरबहादुर देउवाले जनतासँग कुरा गर्न सक्छ कि सक्दैनन्?
हजुर,
उहाँहरूले मनन गर्नुपर्छ कि पर्दैन? हामी किन जनताबाट यसरी तिरस्कृत भयौँ? अनि राजालाई जनताले कसरी स्वीकार गरे? किन यो भयो? हिजो त यिनै जनता सडकमा आएर राजा फालेको। हेर्नुहोस्, शिरपेच हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने जनताले नै आज किन राजालाई चाहिँ शिरपेच लगाउन पर्यो भनिरहेछन्?
हजुर,
किन शिरपेच लगाएर नारायणभित्र राख्नु पर्यो भनिरहेछन्? हो, यो विषयमा चाहिँ म शीर्ष नेताहरूलाई तपाईँहरू कमसेकम एक कदम पछि हटेर भए पनि यो समस्याको समाधान गर्नतिर लाग्नुहोस्। आफआफ्नो डम्फु बजाउँदै प्रचण्ड मेची महाकाली भनेका छन्, मर्निङ वाक गरेका छन्, कुद्या कुदै छन्।
हजुर,
हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू उद्घाटन र शिलान्यासमै व्यस्त हुनुहुन्छ। अब शेरबहादुर देउवाजीलाई चाहिँ यो कुनै मतलब छैन, होइन? उनलाई के मतलब छ भन्दा 2 वर्ष कहिले चाहिँ केपी शर्मा ओलीको होला र त्यस पछाडि बालुवाटारमा मेरो सहज प्रवेश होला, त्यो बाहेक उहाँलाई केही पनि छैन। हेर्नुहोस्, त्यस पछाडि राजनीतिक नियुक्तिका भागबन्डामा मेरो भागमा चाहिँ मैले भने बमोजिम पाउँछु कि पाउँदिनँ, त्योभन्दा त अरू केही पनि छैन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ राष्ट्रिय सहमति खोज्ने बेलाको हो।
हजुर,
यो बेलामा पनि उहाँहरूले राष्ट्रिय सहमति खोज्नु भएन, जनतालाई चाहिँ सन्तुष्टि दिलाउन सक्नु भएन, जनतालाई यो उकुस मुकुस भएको परिवेशमा चाहिँ उहाँहरूले एउटा डेलिभरी दिन सक्नु भएन भने यसले फेरि चाहिँ तपाईँको चाहिँ एउटा फेरि चाहिँ देशमा डिजास्टर ल्याउन सक्छ, त्यो पोलिटिकल डिजास्टर हुनसक्छ र त्यो 62-63 को भन्दा पनि ठुलो आन्दोलनको रूपमा सडकमा पोखिन सक्छ। त्यति बेला सडकमा पोखिसकेपछि त्यसलाई सेफ ल्यान्ड गर्न गाह्रो पर्छ नेताहरूलाई। हेर्नुहोस्, त्यही भएर अब राप्रपाकै नेताहरूले भनिसके, बङ्गलादेश भनेका छन्, श्रीलङ्का भनिरहेछन्, अफगानिस्तान भनिरहेछन्।
7 गते त निषेधित क्षेत्र तोड्ने राप्रपाको घोषणा छ।
हेर्नुहोस्, ल हेर्नुहोस् त, हो राप्रपाले चाहिँ घोषणै गरिसक्यो, अब हामी सरकारले भनेको ठाउँमा होइन, सरकारले निषेधित क्षेत्र भनेको ठाउँमा गएर चाहिँ त्यो ठाउँ बेरियर चाहिँ तोड्छौँ भनेर राप्रपाले चाहिँ तपाईँको घोषणा गरिसक्यो। हेर्नुहोस्, हिजो राज्यले भनेकै ठाउँमा आन्दोलन गर्दा त 800 राउन्ड त अश्रु ग्यास चल्यो, 100 राउन्ड करिब गोली चल्यो भने निषेधित क्षेत्र तोड्दाखेरि के हुने यो परिस्थिति? हेर्नुहोस्, त्यस पछाडिको रिजल्ट र त्यो कुरालाई राज्यले सम्हाल्न सक्छ कि सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जनताभन्दा पनि अथवा प्रतिपक्षमा भएको अथवा चाहिँ यो व्यवस्था विरोधी दलहरूभन्दा पनि सरकार नै गम्भीर हुनुपर्ने देखिन्छ। किन भन्दा हामी जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले कार्यकारी प्रधानमन्त्रीको हैसियतले पहिलो र दोस्रो दल मिलेर चाहिँ सरकार निर्माण भएको छ, हामीले कोसँग आशा गर्ने, कोसँग अपेक्षा गर्ने भन्नुहोस् त? उहाँहरू आफैले भन्नुभएको छ कि 7 बुँदे सहमति गरेका छौँ हामीले, अब राजनीतिक स्थिरता हुनुहुन्छ र आर्थिक समृद्धिको हिसाबले एउटा चाहिँ तपाईँको लयमा मुलुक जान्छ भनेर त उहाँहरूले भन्नुभएको छ।
हजुर।
फेरि अब उहाँहरूले भनेको कुरामा उहाँहरूले गरेको सम्झौता फेरि चाहिँ भ्वाङ परिसक्यो। हेर्नुहोस्, किन भन्दा 7 बुँदे सहमतिको एउटा पनि सहमति पुरा हुन सकेका छैन। त्यो सहमति अनुसार अगाडि बढ्नको निमित्त कार्यदल पनि बनेको छैन। संविधान संशोधनको कुरा चाहिँ तपाईँको भाँडमा गइसक्यो। हेर्नुहोस्, उहाँहरू त्यहाँतिर पटक्कै जानुभएको छैन। उहाँहरूलाई मात्र के छ भन्दा धितोपत्र बोर्डमा कसलाई चाहिँ नियुक्ति गर्ने, नेप्सेमा कसलाई नियुक्ति गर्ने, प्राधिकरणको कुलमान घिसिङलाई कसरी हटाउने र अर्को व्यक्ति कसरी ल्याउने, अनि गभर्नरको कुरा ल हेर्नुहोस्, अनि गभर्नरमा चाहिँ कसको मान्छे पार्ने, हेर्नुहोस् कसको मान्छे पार्ने, कति चाहिँ तपाईँको चाहिँ माल खाने, हेर्नुहोस् त्योभन्दा अरू देखिया छैन।
अहिले गभर्नरको विषयमा नि रस्साकसी भइरहेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो राजनीति झन् अन्यलतातिर गयो। हेर्नुहोस्, अब यही अन्यलताको बिचमा समाधानको निमित्त उहाँहरूले एउटा साझा समाधानको सूत्र, साझा समाधानको एजेन्डासहित प्रस्तुत हुने बेला आयो। हेर्नुहोस्, समय बलवान छ। भोलि अहिले गर्दाखेरि सानो क्षतिले अथवा क्षति नै नभइकन समस्याको समाधान हुन्छ भने भोलि अपूरणीय क्षति भयो भने त्यसको जिम्मेवार को हुन्छ?
हजुर।
हेर्नुहोस्, किन भन्दा आन्दोलन त जस्तै शान्तिपूर्ण भने पनि शान्तिपूर्ण नहुने रहेछ। हेर्नुहोस्, तिनकुनेको घटनाले देखायो। त्यस कारणले गर्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ तिनकुने घटना घट्यो, आज धवल शमशेर जबरा रिहाई हुँदै हुनुहुन्छ, उहाँको यो रिहाईले चाहिँ सरकारले कमसेकम अलिकति संवेदनशीलता र जनताको जिउको अलिकति भए पनि सुरक्षाको निमित्त पहल गरेको हो कि अथवा बिस्तारै बिस्तारै सरकार अब लत्रिँदै पनि गएको हो कि, कतिलाई थुन्ने,
तर उहाँलाई हाजिरी जवानीमा मात्रै छुट्ने आदेश भएको छ।
जे भए पनि तपाईँको अब कति चाहिँ थुन्ने भन्नुहोस् त। सबै जेल त चाहिँ तपाईँको काठमाडौँका जेलहरू त भरिभराउ भइसक्यो हिरासतहरू त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकार जिम्मेवार हुनपर्छ। सरकारले चाहिँ तपाईँको चाहिँ जनताले सोचे अनुरूपको काम कारबाही गर्नुपर्छ र त्यसको निमित्त सरकार जिम्मेवार होस्। आम नेपाली नागरिक र हामीले पनि अपेक्षा गर्ने कुरा यही नै हो।
हजुर। तर हेमन्तजी, राज्य भने निरङ्कुश भएर लागेको भन्ने कि के भन्ने, तिनकुने घटनासँगै दुर्गा प्रसाईमाथि अथवा रविन्द्र मिश्रमाथि चाहिँ राज्यद्रोहको मुद्दा लगाएको छ, राज्य विरुद्धको कसुरको मुद्दा लगाएको छ, सङ्गठित अपराधको मुद्दा लगाएको छ, ज्यान मार्ने उद्योगको मुद्दा लगाएको छ। यस्तो मुद्दा लगाउनु पर्ने आधार छ यो तिनकुने घटनामा?
अब यस्तो छ, हेर्नुहोस्, यो चाहिँ राज्य निर्ममै हुन्छ। हिजोका दिनमा पनि राज्य निर्ममै थियो र उसले निर्मम ढङ्गले व्यवहार गर्थ्यो। हेर्नुहोस्, त्यहाँ त झन् फेरि जनताको ज्यानै गएको छ र भौतिक संरचनाको क्षति पनि भएको छ। अब अहिले मुद्दा लगाउने कुरा त अगाडि बढेको छैन, तर अनुसन्धानै भइरहेछ अहिलेसम्म पनि।
हो।
फलानु फलानु विषयमा चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा लगाउने तयारी भनेर बाहिर आइरहेको छ।
तर न्यायिक छानबिन आयोग गठन गर्न सरकार आनाकानी गरिरहेको छ नि।
हो, अब हेर्नुहोस्, अब त्यो मुद्दा लगाउनुभन्दा पहिला सरकारले न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ। आयोगको प्रतिवेदन अनुरूप मात्रै राज्य पक्षको कसलाई मुद्दा लगाउनु पर्ने हो। हेर्नुहोस्, गोली हान्ने अवस्था थियो कि थिएन, गोली हान्ने अवस्था थिएन र गोली लागेको र जनताको ज्यान गएको घटना हो भने राज्य पक्षको नि को को जेलमा जानुपर्ने स्थिति हुने हो। र आन्दोलनकारीको हिसाबले चाहिँ दुर्गा प्रसाईजीले नै जसरी चाहिँ तपाईँको चाहिँ गाडी हुइक्याएर प्रहरीलाई नै चाहिँ तपाईँको पेल्ने हिसाबले जानुभएको थियो, तर घटना त घटेन, त्यहाँ भवितव्य केही भएन। नभए पनि अब प्रहरीहरूले संयुक्त रूपमा जाहेरी दिएका छन् भनेर पनि आइरहेछ। हेर्नुहोस्, त्यो घटनामा हामी मारिन सक्थ्यौँ, त्यस कारणले गर्दाखेरि ज्यान मार्ने उद्योग अन्तर्गत चाहिँ दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान हुनपर्छ, कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर प्रहरीले नै, त्यो घटनास्थलका प्रहरीले नै दुर्गा प्रसाई विरुद्ध चाहिँ उजुरी दिएको कुरा पनि आइरहेको छ। हेर्नुहोस्, अब यो त के हुन्छ भन्दा जेल भन्ने कुरा चाहिँ नेता बन्नको निमित्त त्यो खारी नै हो क्या। हेर्नुहोस्, नेता बन्नको निमित्त त्यो मेसिनमा हालेको हो क्या जेल भनेको चाहिँ वास्तवमा। के भन्दा यिनै अहिले भएका नेताहरू पनि कोही 10 वर्ष, कोही 14 वर्ष, कोही 18 वर्ष, कोही 6 वर्ष जेल जीवन बिताएर आएकाहरू छन्। हेर्नुहोस्, र उनीहरूलाई लागेको एलिगेसन पनि यस्तै छ, राज्यद्रोह होइन, ज्यान मारा होइन, ठगी, यस्तै नै छन् होइन, झुटा मुद्दाहरू भनेका छन् उहाँहरूले। अब के हो कसो हो, र त्यस पछाडि उहाँहरूले सफाइ पाएर आएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि अब यो नेता बनाउन चाहेको छ कि राज्यले, हेर्नुहोस्, दुर्गा प्रसाईलाई पनि अथवा अरूलाई पनि स्थापित नेता बनाउन चाहेको हो कि अथवा त्यो घटनाको चाहिँ मुख्य दोषी देखेर नै कारवाही प्रक्रिया अगाडि बढाएको हो भन्ने कुरामा चाहिँ अझै पनि संशय किन छ भन्दा आजसम्म मुद्दा चलेको छैन, अनुसन्धान मात्रै भइरहेको छ। हेर्नुहोस्, अब तत्काल चाहिँ तपाईँको चाहिँ मुद्दा चलाउने अथवा चाहिँ उनीहरूमाथि चाहिँ तपाईँको कानुनी प्रक्रियामा जाने त्यो कुरा हुन सक्थ्यो होला, त्यो भइरहेको छैन। यता दुर्गा प्रसाई अथवा अरूले पनि, रविन्द्र मिश्रहरूले पनि त एउटा मुद्दा चलिसके पछाडि त आफ्ना चाहिँ कानुन व्यवसायहरूलाई पनि त हायर गरेर त्यो विषयमा त लड्न पाउँथे।
हजुर
हेर्नुहोस्, उनीहरू त अहिले हिरासतकै बास भइरहेछ। हेर्नुहोस्, न मुद्दा चलेको छ, अनुसन्धान मात्रै भनेको छ, न उनीहरूले चाहिँ आफ्नो वकिलहरूलाई चाहिँ प्रिपेयर बनाएर चाहिँ मुद्दा अनुरूप चाहिँ बहस गर्न निमित्त तयार गर्न सकेका छन्। त्यस कारणले गर्दाखेरि यो अन्यलै अन्यलको बिचमा छ। सरकार यस्तो अन्यलमा चाहिँ रमाउनु हुँदैन। यो अन्यलमा रमायो भने झन् चाहिँ तपाईँको त्यसले चाहिँ विस्फोटक रूप लिन सक्छ। त्यो कुराको सङ्केत त राप्रपाले गरिसक्यो।
हजुर हो
निषेधाज्ञा तोड्छु भनेको त अब वारका पारको लडाइँ गर्न तयार छौँ हामी भने हो नि। अथवा राजाले पनि निर्मल निवासबाट बाहिर आएर जनतासँग भेटघाट गर्ने कुरा भनिसके पछाडि त अब मै सडकमा आउँछु नेतृत्व गर्न भन्ने सङ्केत त राजाले पनि दिइसके। हेर्नुहोस्, यिनीहरूले 10 जना सुरक्षाकर्मी फिर्ता पठाए, अरू बाँकी रहेका पनि हो, अरू बाँकी रहेका पनि सेटै परिवर्तन गरे सुरक्षाकर्मीको, तैपनि राजा त विचलित भएको देखिएन, उनी त झन् हौसेर सडकमा आए।
हो, राजधानी रद्द प्रक्रिया थालियो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अझै अन्यलताको बिचमा मुलुकलाई लाने र मुलुकलाई अन्ततोगत्वा फेरि गृहयुद्धमा लाने यो प्रपञ्च अन्तर्गत पो भइरहेको छ कि। हेर्नुहोस्, किन भन्दा सोझा साझा जनताले के बुझ्छ भने किन यो भइरहेछ, किन अन्याय भइरहेछ। हेर्नुहोस्, आफ्नोलाई किन यो किसिमको कानुन गर्छ अनि अर्कोलाई किन अर्को किसिमको गर्छ। जस्तै रवि लामिछानेकै सन्दर्भमा पनि हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको सांसद माया राई 6 महिना भयो सहकारी ठगीमा उनलाई चाहिँ उजुरी परेको, उनी सङ्घीय संसदमा हाजिर नभएको 6 महिना भयो, तर 6 महिनाको तलब उनको खातामा गइरहेको छ।
हजुर
राप्रपाकै सांसद गीता बस्नेत 6 महिना भयो सङ्घीय संसदमा हाजिर नभएको, तर 6 महिनाकै तलब उनको खातामा कसरी गयो? हेर्नुहोस्। अनि रवि लामिछानेलाई चाहिँ यसरी थुनामै पठाउनु पर्ने कस्तो किसिमको अपराध उनले गरे, जबकि रवि लामिछानेको त माया राई र गीता बस्नेतको जस्तो प्रत्यक्ष संलग्नतै देखिया छैन। हेर्नुहोस्, कहीँ कतै पनि ठहर भएको छैन र सबैले यो विषयमा बोलिसके। हेर्नुहोस्, हिजोको दिनमा हो कि क्या हो, साँच्चै ठग्यो कि क्या हो केटाले भन्नेहरू समेत युटर्न भएर उहाँमाथि त कानुनको अलिक बढी प्रयोगै भयो भनेर बोल्ने स्थिति त पूर्व प्रधान न्यायाधीशको तपाईँले नै अन्तर्वार्ता लिनुभयो, पूर्व न्यायाधीशहरूको चाहिँ तपाईँहरूले हामीले सुन्यौँ।
हो
हेर्नुहोस्, वरिष्ठ अधिवक्ताहरूको हामीले सुनेका छौँ कि उनीमाथि अन्याय नै भयो भनेर सबैले भनिरहेछन्। हेर्नुहोस्, एउटा सिद्धान्तको हिसाबले र राजसभाभन्दा बाहिर रहेको फरक पार्टीको नेताहरूले पनि रविमाथि अन्याय भयो भनिरहेछन् यहाँ। त्यस कारणले गर्दाखेरि हो यो न्याय अन्याय चाहिँ हामीले पहिला पढ्ने गर्थ्यौँ, स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भनेर। हेर्नुहोस्, त्यही कारण राज्यले चाहिँ न्याय र अन्याय छुट्याएर हेर्नुपर्छ। हेर्नुहोस्, पृथ्वी गोलो छ, भोलि आफूलाई नै पर्न सक्छ त्यो कुरा। अहिले जनताले जुन ढङ्गले यी पुरानो दललाई तिरस्कार गरिरहेछन् नि, जहाँ जहाँ गए पनि नारा लाग्न थालेको छ नि, त्यो नारा लाग्न थाल्नुको पछाडिको परिणाम भनेको त यही हो नि। राज्यले एउटा व्यक्ति रवि लामिछाने माथि यो किसिमको राजनीतिक प्रतिशोध र यो किसिमको चाहिँ तपाईँको चाहिँ निर्मम भएर चाहिँ उनीमाथिको चाहिँ यो सजाय किन गर्यो भनेर न जनता आक्रोशित छन्। आम नेपाली नागरिकले त एउटा अपेक्षा गरेको पात्र हो नि त रवि लामिछाने, र उनले रिभोल्युसनै गरेर आएको हो नि त, एउटा क्रान्ति नै गरेर आएको हो नि त। वास्तवमा भन्यो भने त 3-4 महिनामा 21 सिट भनेको त त्यो ठुलो क्रान्ति हो। हेर्नुहोस्, यो त सम्भवै नहुने क्रान्ति उनले सफल गरिसकेका छन्।
हजुर।
त्यो भनेको चाहिँ जनताको अनुहारमा मुस्कान ल्याउने क्रान्ति हो के रवि लामिछानेको क्रान्ति। घाँटी काट्ने, हेर्नुहोस्, गोली ठोक्ने, युद्ध गर्ने, त्यो क्रान्ति होइन। उनको क्रान्ति भनेको चाहिँ समाज रूपान्तरणको क्रान्ति र एक थोप्पा खुन नबगाइकन पसिना बगाएर गर्ने क्रान्ति हो रवि लामिछानेको क्रान्ति भनेको। तर त्यही कुरा उहाँहरूले देखिसक्नु भएन, त्यस पछाडिको परिणाम यो आइरहेछ।
तर माओवादी अध्यक्ष प्रचण्डले मैले पनि मान्छे मारेको छैन, मान्छे मार्ने त के, मैले कुनै व्यक्तिलाई एक चट्कुन पनि हानेको छैन भन्दै हुनुहुन्छ यता।
होइन, यो त उहाँले कुनै के गरिसक्यो, त्यस पछाडि दैलो देखियो भने जस्तो भयो क्या। पहिला 5000को जिम्मा उहाँले लिइसक्नु भएको छ 76 सालको माघ 1 गते। हेर्नुहोस्, उहाँ हौसिनी भयो, टुडी खेलमा चाहिँ माघी पर्वको दिन उहाँले 5000को जिम्मा लिनुभयो। हेर्नुहोस्, उहाँले 5000को जिम्मा लिनुभयो, ल राज्यले 12,000को जिम्मा लिने पक्षमा राज्य भयो भने पनि अथवा लिनुपर्ने अवस्था भयो भने पनि प्रचण्डले 5000 जिम्मा त लिए। हेर्नुहोस्, अब अहिले आएर फेरि मैले त कसैलाई एक थप्पड पनि हानेको छैन भनेर रोइको राई गरेर त्यसको के अर्थ हुन्छ? हिजो उहाँले भनेको कुरा त अहिले पनि सोसल मिडियामा अर्काइभमा चाहिँ सुरक्षित छ। त्यस कारणले गर्दा हो, यही कारणले गर्दा नेताहरूको यही दुवै चरित्र र एक ठाउँमा एक थोपी बोल्ने र अर्को ठाउँमा चाहिँ अर्को कुरा गरिहाल्ने, हेर्नुहोस्, यही प्रवृत्तिको कारणले नै चाहिँ तपाईँको जनताको जनविश्वास गुमाउँदै गएको हो। हेर्नुहोस्, यिनै प्रचण्डले होइन सरकारबाट बाहिरिने बित्तिकै अब हामी 84सम्म कुनै हालतमा सरकारमा जाँदैनौँ भनेको, तर हिजो अस्ति त भन्न थाल्नुभयो त उहाँले पनि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार छौँ, नेपाली काङ्ग्रेसले चाह्यो भने सरकारमा जान्छौँ पनि, चाहेन भने बाहिर बसेर पनि हामी समर्थन गर्छौँ भनेर त प्रचण्डले बोल्नुभयो।
फेरि आज पनि भन्नुभएको छ उहाँले देउवा नै प्रधानमन्त्री हुनु पर्दथ्यो भन्दै भन्दै हुनुहुन्छ आज
होइन, त्यो पर्दथ्यो भन्ने कुरा एउटा भयो, त्यो स्वाभाविक नै हो। संविधान त पनि ठुलो दलको नेताले हो, संविधान त पनि हेर्नुहोस्, र प्रक्रिया पनि के हो भन्दा ठुलो दलको नेताले अरू दललाई पनि मिलाएर चाहिँ बहुमत पुर्याएर प्रधानमन्त्री हुने व्यवस्था हो।
हैसियतले चाहिँ।
हेर्नुहोस्, अब जनताले ठुलो दल कसलाई बनाइदियो? नेपाली काङ्ग्रेसलाई बनाइदियो। हेर्नुहोस्, अब तपाईँले चाहेर पनि नचाहेर पनि, मैले चाहेर पनि नचाहेर पनि, हेर्नुहोस्, चाहना त छँदै छैन। यी तीन पात्र त यो देशको कार्यकारी तहमा होस् भने त मेरो त चाहनै छैन, भित्रबाट भन्नुहुन्छ भने। तर के गर्नुहुन्छ, जनताले उनीहरूलाई मत घोप्लाक्क घोप्ट्याइदिए। हेर्नुहोस्, पहिलो दोस्रो तेस्रो पार्टी यिनै तिनीहरूलाई बनाइदिए। त्यस पछाडि अब पहिलो पार्टीको हैसियतले चाहिँ संविधान अनुकूल पनि अनुरूप पनि र चाहिँ तपाईँको चाहिँ यो प्रक्रियाले पनि के देखाउँछ भन्दा पहिलो पार्टीको नेताले इनिसिएसन लिने र त्यो पार्टीको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रचण्डले यो भन्नु चाहिँ ठिकै हो। एउटा कुरा चाहिँ कि शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ राम्रो कुरा हो। तर अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन इच्छा व्यक्त गरिरहेको थिए, उनी मिलाइरहेको थिए, तर फेरि उनी आफै बालकोटमा गए होइन त, अनि कहाँ मिल्यो त? तालमेलै मिलेन त उहाँको कुरामा त। आफू तेस्रो दल छ, सिट छमा 32 छ, 32को 3 गुणा सिट नेपाली काङ्ग्रेसको छ, करिब 3 गुणा सिट एमालेको छ। अनि उनी आफै नै मुख्य खेलाडीको रूपमा स्ट्राइकर भएर चाहिँ बालकोट हान्ने, बालकोटको बार्दलीमा गएर हात हल्लाए, अनि शेरबहादुर देउवालाई वाङ खुवाए। हेर्नुहोस्, अनि पछाडि उनीहरूलाई अरूले वाङ खुवाइदियो। हेर्नुहोस् होइन, केपी शर्मा ओलीले चाहिँ तपाईँको उनलाई पनि चाहिँ तपाईँको चाहिँ सजाय दिए। त्यस कारणले गर्दाखेरि सबैभन्दा यो 79को निर्वाचन पछाडिको सरकार निर्माण र राज्यलाई सञ्चालन गर्ने चाहिँ कुराको सन्दर्भमा यहाँ बाटो बिराएकै प्रचण्डले देखिन्छ। उनी चुप्पो लाएर बसिदिनु पर्थ्यो। हेर्नुहोस्, काङ्ग्रेसले बोलाउँदाखेरि गइदिने, तर आफै नै अग्रसर भएर चाहिँ सरकारको नेतृत्व गर्छु भन्ने उहाँमा जो लोभ पलायो र घरि बालकोट घरि बुढानीलकण्ठतिर लाग्न थाल्नुभयो, त्यस पछाडि नै प्रचण्डको यो बिजोग चाल भएको हो।
हजुर।
त्यस पछाडि नै अहिले प्रचण्डले जनता सम्झेका हुन्, नत्र प्रचण्डले कहाँ जनता सम्झिन्छन्? प्रचण्डले त छोरी सम्झिन्छन्, बुहारी सम्झिन्छन्, ज्वाइँ सम्झिन्छन्, भाइ सम्झिन्छन्। हेर्नुहोस् होइन, अलि चाहिँ तपाईँको चाहिँ उमेर नपुगेर नत्र नाति सम्झिन्थ्यो होला। त्यस कारणले गर्दाखेरि यो त उनले नै गरेको। यो हेर्नुहोस्, जति पनि यो राजनीति विचलनहरू आइरहेको छ, यो अस्थिरता आइरहेको छ, त्यो अस्थिरताको मुख्य
उहाँले त भन्नुहुन्छ नेपालमा राजनीतिमा उथलपुथल भइरहन्छ पनि भन्नुभएको थियो नि अगाडि।
होइन, त्यो त उहाँले पटक पटक भन्नुहुन्छ। हेर्नुहोस्, राजनीतिक उथलपथलको कुरा, हेर्नुहोस्, निरन्तरतामा म क्रमभङ्गता गर्न सक्छु भन्ने कुरा, त्यति मात्र होइन, अलि अगाडि एकपटक त फेरि जङ्गल जान पर्छ क्या हो त्यो पनि भन्नुहुन्छ उहाँ। हेर्नुहोस्, प्रचण्डले भन्न बाँकी त के छ र, अब त शब्द बाँकी नभएर जनतामाझ गएको हो। हेर्नुहोस्, भित्तामा पुर्याउँछु पनि भनेकै हो। हेर्नुहोस्, दायाँ बायाँ गऱ्यो भने म त भ्वाक्क भित्तामा पुर्याउँछु भनेकै हो। उथल पुथल गर्छु, निरन्तरतामा क्रमभङ्गता गर्छु पनि भनेकै हो। जङ्गल जान्छु फेरि पनि भनेकै हो। अब त्योभन्दा अरू चाहिँ तपाईँको चाहिँ शब्द बाँकी नभइसके पछाडि उनी जनतामाझ गएको अहिले। हेर्नुहोस्,
हजुर, अब पछिल्लो समयमा नयाँ वर्षमा नयाँ सरकार भनेर पनि राजनीतिमा तरङ्ग ल्याइदिनु भएको छ माओवादी अध्यक्ष प्रचण्डले। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली मेयर रेणु दाहाल, जो प्रचण्ड पुत्री हुनुहुन्छ भरतपुर महानगरपालिकाकी मेयर, उहाँले आज एक किसिमको चाहिँ सौहार्दपूर्ण वातावरणमा प्रधानमन्त्रीलाई स्वागत गरेको दृश्य पनि हामी सामाजिक सञ्जालमा देख्दैछौँ। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ रेणु दाहाललाई छोरी सन्चै छौ भनेर, र 6 लेनको सडक निर्माण भएको छ भरतपुरमा र त्यो उद्घाटन गर्न प्रधानमन्त्री ओली आज चितवन जानुभएको छ र उहाँले त्यहाँ गएर पनि के भन्नुभएको छ भने हेमन्तजी, चितवनबाट प्रचण्डलाई प्रधानमन्त्रीको जवाब छ, नलाग्नु पछि सरकार फेरि नै हल्लैको भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, अब पछिल्लो समयमा सङ्घीय संसदमा भन्नुहोस् अथवा चाहिँ बाहिरी कार्यक्रमहरूमा सांसद र नेताहरूले चाहिँ कसैले कविता मार्फत कसैले गीत मार्फत दोहोरी गर्न थाल्नु भएको छ क्या। प्रधानमन्त्रीज्यू नै भन्नुहुन्छ कहिले ढले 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 ढले। हेर्नुहोस्, अरू सांसदहरूले पनि कविता मार्फत चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा चाहिँ उत्तर दिएको सुन्छौँ हामी। हेर्नुहोस्, अब त्यो के हो, के रमिता गरे हो त्यो? अब आज चाहिँ एउटा अचम्मको दृश्य चाहिँ मैले देखेँ। अहिलेकै प्रधानमन्त्रीज्यू केही सडक शिलान्यास गर्न जाँदाखेरि रेणु दाहालले बहिष्कार गरेको त्यति बेला।
हो,
हेर्नुहोस्, त्यति बेला माओवादी र एमालेको सम्बन्ध दरार थियो। हेर्नुहोस्, तर आजै एयरपोर्टमा केपी शर्मा ओली त्यही सडकको उद्घाटन गर्न जाँदै गर्दा रेणु दाहालले फुलको गुच्छा लिएर बसेको देखियो। र केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि के छ छोरी हालखबर सन्चो बिसन्चो भनेर चाहिँ दोहोरो संवाद राम्रै भएको भनेर सामाजिक सञ्जालमा आइरहेछ, मिडियाले त्यो कुरा लेखिरहेछ र एउटै मञ्चमा पनि देखियो। त्यति मात्रै होइन, अझै आश्चर्यजनक कुरो त त्यो उद्घाटनको त्यो डोरी तान्न पनि प्रधानमन्त्रीज्यूले हातले समातेको, तर रेणु दाहाललाई मुख्य भूमिका निर्वाह गर्न दिएको त्यो देखिया छ। यो पनि एउटा राजनीति हो। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले कथम कदाचित खुट्टा झिकिहाल्यो भने, शेरबहादुर देउवाले काँध बिसाए भने अब अर्को दल त चाहियो।
हजुर
हेर्नुहोस्, सत्ता सहकारीको निमित्त फेरि राजनीतिमा हेर्नुहोस् महेशजी, थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। बिचरा लड्ने चाहिँ कार्यकर्ता हो, जुझ्ने चाहिँ गाउँमा। नेताहरू त भ्रष्टाचार गर्नु पर्यो, राष्ट्रिय सहमति गरेर भोलिपल्ट भेटघाट गरिहाल्छन्, हिजोको सबै कुरा बिर्सिहाल्छन्। हेर्नुहोस्, अरू चाहिँ प्रकरण नियुक्तिका कुराहरू आउँछ, त्यहाँ पनि उनीहरू मिलिहाल्छन्, तर कार्यकर्ता चाहिँ जुदाजुद गर्छन्। हेर्नुहोस्, गाउँमा कार्यकर्ता चाहिँ म फलानु पार्टी, म फलानु पार्टी भनेको छ, एकले अर्कालाई मुक्कियाएको छ। हेर्नुहोस्, त्यो गरिहाल्छन्। त्यस कारणले गर्दा नेताको चरित्र नै यस्तै हुन्छ। फेरि नेता भइसके पछाडि एउटा तुसको कारणले गर्दाखेरि सधैँ बोलचालै बन्द गरेर बस्न पनि मिल्दैन। हेर्नुहोस्, कतिपय चाहिँ राष्ट्रिय इस्युहरू आउँछ, राष्ट्रिय सहमति गर्नुपर्ने कुराहरू आउँछ, देशकै हितमा पनि कतिपय निर्णय गर्नुपर्ने कुराहरू आउँछ। त्यति बेला त फेरि राष्ट्रिय स्वार्थको निमित्त त चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आउनै पर्ने हुन्छ, अथवा कतिपय विधेयकहरू पास गर्न पर्ने हुन्छ, संसदीय समितिमा जवाफ दिन पर्ने हुन्छ भने त्यति बेला कानुन बनाउने कुरामा त फेरि शीर्ष नेताहरू त एक ठाउँमा बस्नै पर्छ। हेर्नुहोस्, त्यसको त विकल्पै हुँदैन। त्यस कारण गर्दा नेताहरूले त्यो कुरालाई चाहिँ सामान्य रूपमा लिन्छन्। हेर्नुहोस्, यस्ता किसिमका सरकार ढाल्ने बन्ने भन्ने कुरा भइरहन्छ। हिजो म थिएँ, शेरबहादुर आए, शेरबहादुर गए, ओली आए, ओली गए, चाहिँ तपाईँको प्रचण्ड आए, प्रचण्ड गए, चाहिँ फेरि चाहिँ ओली आए, चाहिँ यो त म्युजिकल चेयर नै हो होइन। उहाँ तिनजना बाहेकको अर्को व्यक्तिको नाममा त्यो कुर्सी गएको भए पो अर्कोको व्यक्तिको नाममा त कुर्सी गएको छैन। हेर्नुहोस्, तिनजना मध्ये एकजना बस्ने हो, पालै पालो घुमेर कहिले हामी चाहिँ मेन कुर्सीमा ओलीलाई देख्छौँ, कहिले शेरबहादुरलाई देख्छौँ, कहिले प्रचण्डलाई देख्छौँ, अनि दायाँ र बायाँ चाहिँ तपाईँको ओली र शेरबहादुर देख्छौँ। त्यही नै हो आजसम्म देखिएको त। त्यस कारणले गर्दाखेरि चाहिँ पनि अद्भुत छ।
हजुर।
हेर्नुहोस्, अब यसले चाहिँ कतै न कतै सरकार ढलिहाल्यो भने एउटा रिजर्भ शक्ति अब मैले राख्नुपर्छ। किन भन्दा सरकार ढल्ने हो कि भन्ने सङ्केत गगन विश्वप्रकाश र शेखर कोइरालाहरूले दिइसकेका छन्।
हो।
नेपाली काङ्ग्रेसैभित्र पनि अस्तिको दिन राति यो अन्तिम चेतावनी हो भनेर शेरबहादुर देउवा बालुवाटारबाट निस्किए भनेर खबर आएको छ। हेर्नुहोस्, गभर्नरमा तपाईँले दायाँ बायाँ गर्न पाउनुहुन्न, यो मेरो अन्तिम चेतावनी हो भनेर चाहिँ उनी बाहिर निस्किए भन्ने कुरा आयो। र हिजो चाहिँ मिल्यो, गभर्नरको कुरा पनि मिल्यो, नेपाली काङ्ग्रेसको चाहिँ अब पोल्टामा पऱ्यो गभर्नर भनेको। फेरि आज हेर्नुहोस्, गभर्नरको निमित्त जो व्यक्ति राष्ट्र बैङ्ककै निर्देशक जसले अब राजीनामा दिएर गभर्नरमा करिब करिब चाहिँ पक्का पक्की भइसकेका थिए भट्टथरका व्यक्ति, अब उनको चाहिँ अहिले कामु गभर्नरले चाहिँ राजीनामा स्वीकृत गर्दैन भन्ने कुरा आइरहेछ।
हो।
हेर्नुहोस्, अब यहाँ खेल अर्को बढिसक्यो फेरि, यहाँ त रात रह्यो औग्रा पलाउँछ। हेर्नुहोस्, होइन भने त केपी ओली र शेरबहादुर देउवा दुवैको चाहिँ साझा गभर्नरको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले छानेको पात्र गभर्नर र उनी पक्का पक्की भइसके पछाडि दुवै नेताले चाहिँ ओट दिइसकेपछि आफ्नो कार्यकारी निर्देशकको पद त्यागेर गभर्नरमा जान तयार भएको भए त कामु गभर्नरले त त्यो स्वीकृत गर्न पर्थ्यो नि, तर त्यो स्वीकृत किन भएन? आजै तरङ्ग आइसक्यो। हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा आजै भुइँचालो जाने स्थिति भइसक्यो। अब त राति एकजना प्रधानमन्त्री, भोलि बिहान उठ्दाखेरि अर्को प्रधानमन्त्री हुने हो कि, किनभने यहाँ त सबै खेल मध्यरातमा हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो स्थिति देखिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो यसै भन्न सकिने अवस्था भएन। हेर्नुहोस्, अब कुन सरकार कति समय, अब यो भद्र सहमति भन्ने कुरा पनि त्यस्तै रहेछ। हेर्नुहोस्, होइन, भन्नलाई जेन्टलमेन एग्रिमेन्ट भनिन्छ। हेर्नुहोस्, अब यो जेन्टलमेन एग्रिमेन्टै भनेको चाहिँ फेरि यी नेताहरू कसैले पुरा गरेको देखिया छैन। चाहे चाहिँ केपी शर्मा ओली भन्नुहोस्, चाहे प्रचण्डै भन्नुहोस्, चाहे शेरबहादुर देउवा नै भन्नुहोस्, कसैले पनि जेन्टलमेन एग्रिमेन्टलाई चाहिँ उहाँले कायम गरेको पुरा गरेको देखिँदैन। अब यो आन्तरिक कुराले मात्र पनि हुँदैन। नेपाली काङ्ग्रेसले बाह्य दबाब कुन किसिमको दबाब खेप्नु परेको छ त्यो नेपाली काङ्ग्रेसले बुझेको छ, शेरबहादुर देउवाले बुझेका छन्, आजु राणाले बुझेको छ, अब अरू चाहिँ महामन्त्रीहरूले बुझेका होलान्। अनि सरकारको पनि यो गति मति दुवै चाहिँ तपाईँको चाहिँ ओह्रालो लागेको छ। न सरकार गतिमा गयो, न सरकारको मति चाहिँ सुशासन कायम गर्नेतर्फ छ।
हजुर।
कुलमान घिसिङलाई हटाएर सरकारलाई जनताले नम्बर जोडिदिन्छन् कि नम्बर घटाइदिन्छन् भन्नुहोस् त? अहिले सामाजिक सञ्जाल हेर्नुहोस् त, लगभग लगभग दैनिक 5-6 पटक लाइन जान थालिसक्यो। छोटो छोटो समय 5-6 पटक हरेक ठाउँमा लाइन जान थालिसक्यो। जनताले सामाजिक सञ्जालबाटै चाहिँ तपाईँको फेरि कुलमान चाहियो भन्ने अभियान सुरु गर्न थालिसके। हेर्नुहोस्, इन्भर्टर र ब्याट्रीको चाहिँ अब व्यापार हुने भयो, मालामाल हुने भयो भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्न थालिसक्यो। हेर्नुहोस्, अब गभर्नरमा त्यही हिसाबले चाहिँ यिनीहरू चाहिँ लुछाचुँडी गरिरहेछन्। हेर्नुहोस्, अरबौँको चलखेल भनेर त पूर्व गभर्नरले बोले, दिपेन्द्र बहादुर छेत्रीले बोल्नु भएको छ, जो पूर्व गभर्नर भएर चाहिँ राष्ट्र बैङ्कको चाहिँ चलाएर निस्केका थिए, अरूले पनि बाहिर चाहिँ बोलिरहेछन्। अब यहाँ भिसीमा चाहिँ तपाईँको नियुक्तिमा चलखेल, राजदूत नियुक्तिमा चलखेल, हेर्नुहोस्, अरू सिइओहरूदेखि लिएर चाहिँ अध्यक्षहरू चाहिँ तपाईँको नियुक्तिमा चाहिँ कार्यकारी अध्यक्ष नियुक्तिमा चलखेलका कुराहरू त पटक पटक आइरहेकै छन्। त्यस कारणले गर्दाखेरि अब यसले पनि के सङ्केत गर्यो भन्दा यो सरकार अब यही गति र यही मतिले चाहिँ अगाडि बढ्ने अवस्था देखिएन। त्यस पछाडि एउटा रिजर्भ शक्तिको रूपमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ ओलीले एउटा पोजिटिभ भाइब चितवनमा चाहिँ त्यो सिर्जना गर्न खोज्नु भएको छ। किन भन्दा भरतपुर महानगरको र सिङ्गो चितवनको जनताले र देशका भरिका जनताले के अहिले हेरेका छन् भन्ने, भरतपुर महानगरपालिका साँच्चै महानगरपालिका जस्तो बनाएको चाहिँ रेणु दाहालले हो। हेर्नुहोस्, भरतपुर महानगरपालिकाको इन्जिनियर भनेकै त्यो रेखाङ्कन गर्ने चाहिँ तपाईँको चाहिँ पात्र भनेकै मेयर रेणु दाहाल हो भन्ने कुरा त सबैले भनिसके र मैले त हेरेर पनि आएँ। हेर्नुहोस्, यति स्मार्ट ढङ्गले चाहिँ अगाडि बढाउनु भएको छ उहाँले विकासलाई। त्यसलाई हामीले चाहिँ माओवादी अथवा प्रचण्डको छोरी भनेर हुँदैन। हेर्नुहोस्, त्यहाँ चाहिँ अबको दिनमा चाहिँ म पनि के भन्दिनँ भन्दा प्रचण्डले छोरी ल्याए भनेर चाहिँ म भन्दिनँ, ज्वाइँहरू अथवा भाइ ल्याए त भन्छु, तर छोरी ल्याएर चाहिँ ठिकै गरे पनि भन्छु है म। उनले गरेका छन् त्यहाँ चाहिँ काम गरेरै देखाएका छन् रेणु दाहालले चाहिँ। कुनै पनि पार्टीले आफ्नो पार्टीको झोला बोक्ला, तर भरतपुरमा टेकिसके पछाडि उसले त्यो झोला बिसाएर कमसेकम एकपटक रेलु दाहालको प्रशंसा चाहिँ गर्छ।
हजुर।
हेर्नुहोस्, त्यो त हामीले अरूबाट पनि देखाएको छौँ, स्वतन्त्र व्यक्तिहरूले समेत त्यहाँ गइसके पछाडि त्यो विकास हेरिसके पछाडि सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरूले त्यो कुरा छर्लङ्ग पारेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि गर्दा त हुने रहेछ नि। एउटा महानगरको मेयरले त्यो किसिमको विकास गर्न सक्छ भने केन्द्रको सरकारसँग त साधन स्रोत पनि प्रशस्त छ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ बाह्य सहयोगहरू पनि त्यही ढङ्गको छ भने चाहँदा त गर्न सक्थ्यो नि, चाहँदा किन गर्न सकेनन् त? त्यस कारणले गर्दा हामीले पुस्तान्तरण भन्नुको कारण यो हो। हेर्नुहोस्, प्रचण्डले गर्न सकेनन् तर रेणु दाहालले गरिन्। हेर्नुहोस्, त्यस कारणले गर्दा शेरबहादुर देउवाले गर्न सक्दैनन्, अब अर्कोले गर्न सक्छ नेपाली काङ्ग्रेसभित्र पनि। हेर्नुहोस्, ओलीले गर्न सकेनन्, अब अर्कोले गर्न सक्छ एमालेभित्र पनि। त्यस कारणले पुस्तान्तरण हुन पर्यो, पुस्तान्तरणको आवाज यो ढङ्गले आएको हो।
हजुर
त्यस कारणले गर्दाखेरि यो राजनीतिक तिक्रमबाजी हो। हेर्नुहोस्, यो पोलिटिक्स भन्दा नि ओलिटिक्स हो। अब ओलीले चाहिँ तपाईँको चाहिँ अब कमसेकम मलाई लाग्छ कि 84सम्म, त्यो 2 वर्षको कुरा मात्रै होइन, 84सम्म नै बालुवाटारबाट बाहिर निस्किन नपरोस्, निस्किन पर्दा पनि निर्वाचनको सन्दर्भमा चाहिँ बाहिर निस्किन परोस्, फेरि पनि निर्वाचन भइसकेपछि बालुवाटार जान पाऊँ भन्ने ढङ्गको उहाँको त्यो एउटा चाहिँ महत्त्वाकाङ्क्षा छ।
हजुर
अब त्यो महत्त्वाकाङ्क्षालाई पार्टीभित्रैबाट उता विद्यादेवी भण्डारीले ड्यासिङ दिइसकेका छिन्। हेर्नुहोस्, पूर्व राष्ट्रपतिज्यूले उहाँले मनसाय नै पार्टीमा आउने, पार्टीको अध्यक्षसहित प्रधानमन्त्री हुने उहाँको मनसाय नै देखिसक्यो। हेर्नुहोस्, अब यता नेपाली काङ्ग्रेसभित्र पनि अब यो शेरबहादुर देउवाको अन्तिम पटक हो, उनले पाए भने, होइन भने अरू चाहिँ तपाईँको नेताहरू तयार भइसके, शेखर कोइरालाहरू तयार भइसके। हेर्नुहोस्, अब गगन थापा र विश्वप्रकाश त अहिले यो रोइलो गरेको मात्रै हो, उनीहरू त भाउजूको प्यारो देवर भन्दा एक इन्च पनि माथि बढ्नै सकेनन्। धेरै आशा गरेको नेता, हेर्नुहोस्, यिनीहरूलाई त धेरै उछिनेर डाक्टर सुनिल शर्माहरूले धेरै उछिनेर चाहिँ माथि गइसके। हेर्नुहोस्, उनले त बीपीको विचारलाई नेपाली काङ्ग्रेसमा कसैले संस्थागत गरेको छ र बीपीको विचार र बीपीको आदर्शलाई टेकेर कुनै पनि नेताले नेपाली काङ्ग्रेसमा हिँडेको छ भने त्यो व्यवहारले देखाउँछ, त्यो माननीय सुनिल शर्माले हो। हेर्नुहोस्, गगन थापाहरूले त अब यो जुनीमा चाहिँ सुनिल शर्माको तहको त्यो राजनीतिक हाइट त यिनीहरूले बनाउनै सक्दैनन्। यो त म लेखेरै दिन्छु, किन भन्दा म आफै पनि यो कुरा हेरिरहेको छु, आम जनताले पनि चाहिँ तपाईँ यो कुरा हेरिरहेछन् कि पार्टीभित्र भएका कमी कमजोरलाई पनि उहाँले राम्ररी औँल्याइदिनु भएको छ।
हजुर।
हेर्नुहोस्, शुद्धिकरणको अभियान चलाउनु भएको छ र जनतासँग कसरी जोडिने भन्ने सन्दर्भमा पनि माननीय सुनिल शर्माले चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्ना एजेन्डा र बीपीको काङ्ग्रेसलाई अब सक्लो काङ्ग्रेस बनाउनु पर्छ है। अब शेरबहादुर देउवाको काङ्ग्रेस होइन, काङ्ग्रेस बीपीको काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि अब फेरि एकपटक काङ्ग्रेसमा शुद्धिकरण गर्नुपर्छ, काङ्ग्रेसलाई बीपीकै काङ्ग्रेस बनाउनु पर्छ भन्ने यो महाअभियान जुन ढङ्गले चाहिँ सुनिल शर्मा मान्यज्यूले गर्नुभएको छ, यो त चाहिँ तपाईँको चाहिँ धेरै माथिल्लो स्तरको छ। हेर्नुहोस्, यी गगन विश्वप्रकाशहरूले त यो भेट्नै सक्दैनन्, उनीहरू त यहीँ लच्छाचुडीमा छन् नि अहिले पनि। हेर्नुहोस् त, केन्द्रमा बसेका छन्, लुच्छाचुडी गरेका छन्, कहाँ के भनेका छन्। त्यस कारणले गर्दाखेरि
शिक्षकहरूसँग आन्दोलनमा वार्ता गरिरहनु भएको छ। आज सभापति देउवाले शिक्षकहरूलाई घर जाने वातावरणको लागि चाहिँ माहौल बनाउनुहोस् भनेर भन्दै हुनुहुन्छ महामन्त्री दोहेलाई।
अब हेर्नुहोस्, यो पनि कस्तो छ भन्दा शिक्षकहरूको 2028 सालको चाहिँ पञ्चायतकालीन शिक्षा ऐन छ। हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ, हामीलाई पनि यो तमा पढाएको पुर्याएको गुरुहरूले हो। हेर्नुहोस्, अहिले तपाईँले म चाहिँ त्यो आन्दोलनमा आइरहेका गुरुहरूलाई यसो गएर निगाल्नुहोस् राम्ररी। हुन त कतिपय चाहिँ टिकटकमा रमाइरहेको, कतिपय जादु गरेर रमाइरहेको, कतिपय चाहिँ तपाईँको चाहिँ नाचेर रमाइरहेको, कतिपय मादल बजाएर कविता भनेर होइन रमाइरहेको देखिन्छ, त्यो बाहिरी कुरा हो। तर शिक्षकहरूको भित्री पीडा भन्नुहुन्छ भने पञ्चायतकालीन शिक्षा ऐनले गणतन्त्र आइसके पछाडि पनि त्यसलाई परिमार्जन गर्न पर्दैन। पञ्चायतकालको शिक्षा ऐनले अहिले हुन्छ। अनि हामी चाहिँ व्यवस्था परिवर्तन गरेर ए धेरै अगाडि आइसक्यौँ भन्ने, तर शिक्षकलाई चाहिँ हिजोकै ठाउँमा राख्ने, त्यो गर्दा तुरन्त नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ। त्यसको निमित्त सरकार गम्भीर हुनपर्छ। तर शिक्षकहरू पनि एउटा कमजोरी के छ भन्दा यी शिक्षकहरूले नै गाउँमा पुल पुल्याएर यी नेताहरूलाई यो ठाउँमा पुर्याएको। पुल पुल्याउने भन्ने हुन्छ नि, यी शिक्षकहरूले नै हो नेता पुल पुल्याएको। म त प्रत्यक्ष देखाएको छु क्या, नेतो एउटा गाउँमा जान्छ, शिक्षकहरू ताती लाएर जाने।
होइन, शिक्षकहरूकै राजनीतिक दलको सङ्गठनै छ नि।
हेर्नुहोस्, सङ्गठनै छ यो पनि त महासङ्घ भनेको नि राजनीतिक दलकै सङ्गठन हो। हेर्नुहोस्, उहाँहरू कोही माओवादीको, कोही एमालेको, कोही काङ्ग्रेसको, होइन, कोही समाजवादीको, मधेसवादीको, हुँदा चित्रबहादुर केसीसम्मको शिक्षकहरू छन् त्यहाँ। हेर्नुहोस्, 11 सङ्गठन रहेछ त्यहाँ, त्यो 11 सङ्गठनको महासङ्घ रहेछ यो। उहाँहरूले ल त यो 16 दिने आन्दोलन किन गर्नु पर्यो? पहिलो दिनै हाम्रो माग पुरा गर्ने भए गर, होइन भने आजैबाट हामी 11वटै सङ्गठनले दलको झन्डा आजैबाट च्यात्छौँ, तिमीहरूको सदस्यता आजै जलाउँछौँ भनेको भए,
हो, त्यो रासोपाकी सांसद सुमना श्रेष्ठले त्यो पहलै सुरु गर्नुभएको थियो नि, त्यो कामै सुरु गर्नुभएको थियो।
ल हेर्नुहोस्, त्यो गरेको भए यिनीहरू लत्रिन तयार हुन्थेनन्, आज यत्रो दुःख पाउनु पर्थ्यो। हेर्नुहोस्, अब मेरो दाइ आफै पनि आज चाहिँ आन्दोलनमा आउनु भएको छ। हेर्नुहोस्, शिक्षक आन्दोलनमा गाउँका सबै चाहिँ शिक्षक अहिले चाहिँ गाउँ रित्तो छ अहिले। हेर्नुहोस्, बालबच्चाहरूको बिजोग छ, यो भर्नाको समय हो, तर सबै अहिले कहाँ छन् भन्दा काठमाडौँको सडकमा छन्। उहाँहरू त्यो भन्न सक्नुहुन्न। हेर्नुहोस्, मलाई थाहा छैन भित्री कुरा। उहाँहरू एमालेमा भएको शिक्षक त्यो पार्टी छोडेर दायाँ बायाँ गर्नुहुन्न, काङ्ग्रेसमा भएको काङ्ग्रेसमै बस्न चाहनुहुन्छ, माओवादी अथवा अरू दलमा भएका शिक्षक पनि खालि चाहिँ नेताप्रति वफादार। त्यही उहाँहरूले पुलपुल्याएको कारणले गर्दा नै आज नेताहरू चाहिँ यो ठाउँमा पुगेको र उहाँहरूलाई नै चाहिँ तपाईँको ढाडमा टेकेर टाउकोमा हानेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ शिक्षकहरूको चाहिँ मागको सन्दर्भमा हामी सबैले एकबद्धता जाहेर गर्नुपर्छ र उहाँहरूलाई पनि निजामती कर्मचारी सरुवा गराउनु पर्नेदेखि लिएर अब वडा अध्यक्षले चाहिँ तपाईँको चाहिँ शिक्षकको सरुवा गर्ने भनिसकेपछि हेर्नुहोस् त, एउटा पार्टीको लठुवा हिजो शिक्षक कुटेर चाहिँ तपाईँको ज्यान बनाएर जिम गएर ज्यान बनाएर हातमा 7वटा ट्याटु खोपेर अनि एउटा दलको सदस्यता लिएर वडा अध्यक्ष हुन्छ। हेर्नुहोस्, म त लुटान गरेर अनि त्यो हिजो शिक्षक चुटेको शिक्षकलाई पिटेर रेस्टिकेट भएर वडा अध्यक्ष भएको केटोले आज चाहिँ तपाईँको चाहिँ शिक्षकको सरुवा बुढा गर्ने, शिक्षकलाई आदेश दिने भनेपछि त्यो त मिल्दै मिलेन नि। त्यही भएर उनीहरूले के भन्छ, केन्द्रले चाहिँ तपाईँको चाहिँ हामीलाई गर्नुपर्छ, स्थानीय तहले होइन, केन्द्रबाट चाहिँ हामीलाई चाहिँ निर्देशित हुनुपर्छ। उहाँहरूको जुन माग छ त्यो सही कुरा हो। एउटा वडा अध्यक्षले त्यो हैसियत राख्छ त। हेर्नुहोस्, अनि अर्को कुरो भनेको तपाईँ हामीले पनि देखेका छौँ कि नेपाल सरकारको सचिवले कत्रो सेवा सुविधा लिन्छ, खरदारले चाहिँ तपाईँको चाहिँ 22वटा ब्याङ्कमा खाता, कतिवटा चाहिँ 84-85वटा घडेरी, 3-4वटा घर भनेर त अस्ति भयो भर्खर आयो। तर एउटा शिक्षकले जीवनभरमा एउटा मुस्किलले मोटरसाइकल चलाउन सक्छ। हेर्नुहोस्, छोराछोरीलाई विदेश पठाउनु पर्यो र अलि राम्रो चाहिँ युनिभर्सिटीमा पढाउनु पर्यो भने चाहिँ बारीको पाटो बेच्नुपर्छ। हेर्नुहोस्, अनि करार र अर्को अस्थायी शिक्षकको, राहत शिक्षकको त्यस्तै चाहिँ तपाईँको चाहिँ समस्या छ। एक पटकलाई बरु किस्ता किस्तामा सम्बोधन गर्दै हुन्छ माग, होइन? यो सरकार रहन्जेल अथवा 84 सम्मलाई यति माग पुरा गर्ने, 84 पछाडि 89 सम्मलाई यति माग पुरा गर्ने भन्ने भइहाल्यो नि, होइन? त्यसमा पनि जेन्युन माग के छ, तलबाट चाहिँ जेन्युन माग के हो, वास्तवमा चाहिँ तपाईँ उहाँहरूलाई परेको चाहिँ 1 2 3 एजेन्ट चाहिँ पिर के हो, उहाँहरूलाई चिन्ता के हो, उहाँहरूलाई परेको चाहिँ तपाईँको चाहिँ त्यो जुन किसिमको चाहिँ तपाईँको अन्याय छ त्यो के हो, त्यसरी चाहिँ पुरा गर्दै भइहाल्यो नि। तर त्यो गर्न पनि सरकार तयार छैन। उल्टो चाहिँ प्रधानमन्त्रीज्यू रोडमा बसेर हुँदैन, आफ्नो एजेन्डा मात्रै हेरेर हुन्छ, सरकारको ढुकुटी पनि हेर्न पर्यो, सम्भव छैन।
तत्काल सम्भव छैन शिक्षा ऐन ल्याउनु भनेर सभामुख भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, सभामुखको त्यही कुरा आएको छ, यो चाहिँ वर्षे अधिवेशनमा पनि त्यो कुरा अगाडि बढ्दैन भनिरहेछ। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अधिवेशन मार्फत हुन्छ, यही कुरा बाझ्यो। हेर्नुहोस्, सभामुख र प्रधानमन्त्रीकै कुरा बाझ्यो, बुझाइ चाहिँ नमिलेको हो कि अथवा उहाँहरूले नबुझेको हो कि, त्यस कारणले गर्दा यो ढङ्गले आन्दोलन गरेर त उहाँहरूको चाहिँ माग त पुरा हुँदैन, त्यो देखिसक्यो।
अब रासोपाको कुरा गरौँ। रासोपामा हिजो सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएसँगै रासोपामा दुई चारवटा कुराहरू प्रश्नहरू उठेका छन्। हेमन्तजी भन्दैछन् कतिपय व्यक्तिहरूले रासोपा फुटको सङ्घारमा गयो, किनभने सभापति जेलमा हुनुहुन्छ। अब रासोपाभित्र सहमहामन्त्रीले पनि राजीनामा दिएको विषय हुन त उहाँले प्रश्न पारिसक्नु भएको छ सबै कुरा हिजै, तर पनि मान्छेले चर्चाको विषय चाहिँ बाहिर के निकालेका छन् भने अब रासोपा कमजोर बन्यो, रासोपा फुटमा जाँदैछ, रासोपा टुक्रा टुक्रा हुन्छ, रासोपामा दुई खेमा छ भन्ने चर्चा जुन छ, यहाँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यसमा मेरो चाहिँ सफ्ट लाइन छ। हेर्नुहोस्, जब सुमना श्रेष्ठकै मुखबाट कुरा आयो त्यस पछाडि मैले पनि यो विषयलाई चाहिँ अलिक गम्भीर रूपमा लिएको छु। दुई तिनवटा कुरा म यसमा देख्छु। एउटा कुरा, एक व्यक्ति एक पद भन्ने कुरा राजनीति चेत भएको मान्छेले चाहिँ यति बेला चाहिँ भन्दैन। यो सङ्क्रमण कालको अवस्था हो रासोपाको, र उसको पहिलो महाधिवेशन पनि भएको छैन। यति बेला त एउटा व्यक्तिले 4वटा पनि पद लिन पनि हुनसक्छ यो सङ्क्रमण कालको अवस्थामा। हेर्नुहोस्, हामी पनि राजनीति गरेरै आएको मान्छे हो कि महाधिवेशन, पहिलो महाधिवेशन पनि भएको छैन। त्यही उहाँले बढी चाहिँ म एक्स्ट्रा बन्छु अथवा चाहिँ मिडियालाई चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ नजिक ल्याउँछु होइन भन्ने हिसाबले, अथवा मिडियाको चाहिँ के ध्यान केन्द्रित म माथि होस् भन्ने हिसाबले जो गर्नुभयो त्यो चाहिँ अलि उहाँले राइट समयमा भएन कि। ठिक छ, महाधिवेशन पछाडि हुनसक्छ, राम्रो पनि हुन्छ, एक व्यक्ति एक पद हुँदाखेरि उसले राम्रो ढङ्गले काम पनि गर्न सक्छ। तर पार्टी सभापति जेलमा भएको सन्दर्भमा यो बवन्डर गरेर यसको के अर्थ भन्नुहोस् त? यो त पार्टीलाई झन् कमजोर बनाउने कुरा हुन्छ, मान्छेले बुझिरहेकै छैनन्। यति बेला यो गर्ने नै होइन। एक त पहिलो महाधिवेशन नै भएको छैन, दोस्रो कुरो पार्टी सभापति जेलमा हुनुहुन्छ हेर्नुहोस्, तेस्रो कुरो भनेको चाहिँ उहाँहरूले अहिले सरकार पक्षबाट जुन ढङ्गको हेर्नुहोस्, अझै क्लियरली भन्नुपर्दा बाहरू र बाह्र भाइहरूबाट जुन किसिमको दबाब झेल्न परेको छ, हेर्नुहोस्, कटाक्ष झेल्न परेको छ, यो झेल्न परेको सन्दर्भमा त उहाँहरू एक ढिक्का भएर जान सक्नुपर्ने थियो।
हजुर
हेर्नुहोस्, कसैले पनि केन्द्रीय समितिमा कुनै पनि अहिले सङ्क्रमणकाल भएको कारणले गर्दा पार्टीले चाहिँ अस्तित्वको समयमा छ, अस्तित्व रक्षा गर्न पर्ने छ, सभापतिमाथि राज्यले यस्तो किसिमको प्रतिशोध गरेको छ। हामी अहिले लड्ने भनेको प्रतिशोध विरुद्धको लडाइँ हो। यो प्रतिशोध विरुद्धको लडाइँ जित्यौँ भने भोलि चाहिँ आउने दिनहरूमा अरू पनि गरौँला होइन, समस्याको गाँठो फुकाउँला भन्ने ढङ्गले जान पर्थ्यो। ठिकै छ, उहाँले चाहिँ म पार्टीको केन्द्रीय सदस्य छँदैछु, सांसद छँदैछु, पार्टी छोडेको होइन भनेर चाहिँ अब अलिकति रिट्रिट भएको देख्छु म। हेर्नुहोस्, पहिला अलिक झोकेर जानुभएको थियो, पछि हाँस्दा हाँस्दै रिट्रिट भएर अलिक गल्ती गरेछु क्या भन्ने ढङ्गले आउनु भएको छ। त्यसले गर्दा बढी अलि हामीले टिप्पणी नगरौँ, तर तपाईँहरूले निर्णय चाहिँ गर्नुहोस्, पुरानोले भन्दा फरक ढङ्गले जाने त्यो वातावरण पनि तय गर्नुहोस्, तर के गर्नुहोस् भन्दा त्यो कुरा चाहिँ राइट टाइममा गर्नुहोस् है। हामीले भन्ने चाहिँ त्यति हो। अहिले राइट टाइममा गर्नुभयो भने त्यसले एउटा अर्थ पनि राख्छ, एउटा नजिर पनि स्थापित गर्छ।
हजुर
मैले सुमना श्रेष्ठलाई अहिले भन्नुपर्ने कुरा र सिङ्गो रासपालाई भन्नुपर्ने कुरा चाहिँ के हो भन्दा, तपाईँहरूले कमसेकम 2-3 महिना चाहिँ राजनीति शास्त्रका चाहिँ विज्ञ व्यक्तिहरू राखेर प्रशिक्षण चलाउनुहोस्। तपाईँहरूमा राजनीतिक प्रशिक्षणको नितान्तै जरुरी देखियो। हेर्नुहोस्, राजनीतिको उहाँहरू अहिले चाहिँ धरातलमा हुनुहुन्छ, अब खुड्किलो चढ्दै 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 जाने क्रममा भोलि गन्तव्यमा पुग्न पर्ने होला।
हजुर
त्यस कारणले गर्दाखेरि केन्द्रीय क्याम्पसमा प्राध्यापकको रूपमा चाहिँ तपाईँको चाहिँ राजनीतिशास्त्र पढाइसकेकाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेकाहरू, परराष्ट्र नीति बुझेकाहरू, अर्थतन्त्र लगायतका चाहिँ तपाईँको क्षेत्रमा राम्रो दखल राख्ने, हेर्नुहोस् 4-5 विधाका विज्ञहरूलाई राखेर राजनैतिक प्रशिक्षणमा बस्नुपर्ने देखिया छ उहाँहरूको चाहिँ। यो 3 महिना उहाँहरूले कमसेकम 15-15 दिनको चाहिँ राजनीतिक प्रशिक्षण नितान्त उहाँहरूलाई जरुरी भयो। त्यो हुने बित्तिकै उहाँहरूले अनुशासनको कुरा पनि बुझ्नुहुन्छ, कुन कुरा कति बेला उठाउने त्यो पनि बुझ्नुहुन्छ, सरकारमा कति बेला जाने त्यो पनि बुझ्नुहुन्छ, कानुन अथवा चाहिँ अहिलेको दलीय संयन्त्र अथवा यी पुराना दलहरूले हामीलाई कति बेला चाहिँ घाँटीमा चरी घाँटी समाउन खोज्छन् त्यो पनि बुझ्नुहुन्छ, र कसरी चाहिँ हामी चाहिँ तपाईँको चाहिँ जुत्दै अगाडि बढ्ने भन्ने कुरा नि उहाँहरूले बुझ्नुहुन्छ।
अब अन्तिम प्रश्न।
त्यहाँदेखि म चाहिँ पहिलो कुरा उहाँहरूलाई यो चाहिँ देख्छु। त्यही कारण यो गर्नुभयो भने उहाँहरूको निम्ति भलाइ हुन्छ। अरू कुरा त उहाँहरूको आन्तरिक कुरा हो। हेर्नुहोस्, हामी त पार्टीको पनि होइन, हामी बाहिरको चाहिँ समर्थक शुभचिन्तक हो होइन। हामी अहिले पनि म भनिरहेको छु कि 84सम्म चाहिँ बोक्ने नै हो। हेर्नु, जति चाहिँ कमजोरी भए पनि र यसरी कमजोरी आयो भने फेरि औँलाइदिए पनि जाने हो। त्यस कारणले गर्दाखेरि उहाँहरू राइट ट्र्याकमा हिँड्नुन्, हाम्रो त्यो कामना रहन्छ।
हजुर, अब सरकारले कुलमान घिसिङलाई हटायो, रवि लामिछाने जेलमा हुनुहुन्छ सहकारी प्रकरणले, बालेन शाहलाई प्रमुख प्रशासनिक अधिकृतको विषयले पनि बालेन शाहलाई पनि सरकारले चेपिरहेको छ भन्ने देखिरहेको सन्दर्भमा हर्क साम्पाङ पनि त्यही चेपामा पर्नुभएको अथवा उहाँले गल्ती गर्नुभएको खैर थाहा छैन। सामुदायिक वनको रुख काटेको आरोपमा हर्क साम्पाङ विरुद्ध किटानी जारी परेको छ, छानबिन समिति गठन भएको छ, यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, यो कति हास्यास्पद कुरो छ भने सरकार नाङ्गो आँखाले देखि देखि विभिन्न नियुक्तिमा रकमको चलखेल गर्छ। सत्तापक्षकै पार्टीको चाहिँ महामन्त्रीले भनेका छन् बिचौलियाहरू प्रधानमन्त्रीको बेडसम्म पुगिसके। हेर्नुहोस्, तर जसले श्रम क्रान्तिको सुरुवात गर्यो, साँच्चै नेपालको माटो सुहाउँदो क्रान्ति स्थापित गरेर देखाएको छ र कामै गरेर रिजल्ट गरेर देखाएको छ, उसलाई कहिले श्रम चाहिँ गर्दाखेरि मासु भात खुवाइस् भनेको छ। हेर्नुहोस्, फेरि त्यो दाताहरूले दिएको पैसाले हो, पैसा नउठा भनेको छ, नेपाली जनताले दिन चाहेको थियो कि नउठाउने, पाक नबोक भनेको छ, कुर्चीमा बस्नुपर्ने मान्छे हो त, पाक बोक्न नजा जङ्गलमा भनेको छ। नौ नौवटा खोलाको पानी ल्याएर खुवाइरहेछन् जनतालाई। अब अहिले त्यत्रो वृक्षारोपणदेखि लिएर खोलाको बगरमा समेत आँप चाहिँ अम्बादेखि लिएर केरा फलाइसके। श्रम संस्कृति पार्कमा चाहिँ त्यो अहिले चाहिँ करिब करिब करोड चाहिँ तपाईँको चाहिँ जम्मा भइसक्यो। उनीहरूले पनि त्यो चाहिँ सुरुवात गरे, आज त्यो ठाउँमा पुर्याइसके उनले। त्यत्रो सफलता प्राप्त गरेको मान्छेलाई अनि अख्तियार लाग्छ। अनि त्यो अख्तियार यहाँ चाहिँ लाग्दैन। फेरि हेर्नु नि, यहाँ अख्तियार नलाग्ने, यहाँ फेरि हेर्नुहोस् त, तपाईँले आज पोखरा विमानस्थलमा, यो अन्तर्राष्ट्रिय यो चाहिँ विमानस्थलमा कम्तीमा 10 अर्ब भ्रष्टाचार भनेर आएको छ आज।
हो,
हेर्नुहोस्, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने क्रममा 10 अरब चाहिँ भन्दा बढी भ्रष्टाचार। हेर्नुहोस्, यो कुन तहको चाहिँ तपाईँको चाहिँ कुन निकायले चाहिँ यसको छानबिन गर्नुपर्ने हो, कसलाई कारवाही गर्नुपर्ने हो, कतिजना प्रधानमन्त्री भए यो विमानस्थल बनिरहँदाखेरि, कतिजना चाहिँ पर्यटन मन्त्री भए, र त्यो आयोजनाको मुख्य व्यक्ति को थियो त्यति बेला, ऊमाथि किन कारवाही हुँदैन? मेरो आफ्नो नजरले भन्ने हो भने त यो 25 अरबको लागतकोमा करिब करिब 15 अरब भन्दा बढी चाहिँ तपाईँको त्यहाँ भ्रष्टाचार भएको छ। कतिसम्म भएछ भने त्यहाँ त एसीमा पनि भ्रष्टाचार, संरचनामा भ्रष्टाचार, त्यो रनवे बनाउने क्रममा भ्रष्टाचार, 10 मिटर हेर्नुहोस् त्यो र 10 मिटर हाइट उठाउनु पर्ने रहेछ त्यो रनवेको, 10 मिटर हाइट, तर 10 मिटर तलै रनवे बनाइदियो।
माटो बोक्ने काममा भ्रष्टाचार भएको कुरा आइरहेको छ।
आज ठुला जहाजहरू, हरेक जहाज त्यहाँ अहिले यिनीहरूले ख्याल ठट्टा गरिरहेछन्, कुनै पनि फ्लाइट त्यहाँ ल्यान्डिङ र त्यहाँबाट टेक अफ चाहिँ सुरक्षित छैन, त्यो सबै एम्बुस जस्तो छ। र त्यो एयरपोर्टमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि हेर्नुहोस् फ्लाइट सुरक्षित हुँदैन र त्यहाँ चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गरेर जाँदा र टेक अफ गर्दा पनि यात्रु पनि आधा, फ्युल पनि आधा लिएर चाहिँ जानुपर्ने स्थिति रहेछ। फुल यात्रु र फुल फ्युल पनि हालेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अवस्था छैन। उता त्यो डाँडो काट्ने सन्दर्भमा पनि त्यहाँ पनि भ्रष्टाचार। हेर्नुहोस्, यहाँ त कतिसम्म भयो भन्दा वर्षमान पुनको पालादेखिबाट सुरु भएको यो जाल हो। नेपाली मात्रै होइन, चिनियाले समेत, चिनिया ठेकदारले समेत त्यहाँ भ्रष्टाचार गरेको छ। चिनिया ठेकदार मात्रै होइन, जुन बैङ्कले त्यहाँ ऋण दियो, एक्जिम बैङ्क भन्ने चिनिया बैङ्क, त्यो बैङ्कले समेत भ्रष्टाचार गर्थ्यो। हेर्नुहोस् त, नेपालीले मात्रै होइन, चिनिया ठेकदार, उनीहरूले जुन ठेकदारलाई दिन मन लागेको थियो त्यो एक्जिम बैङ्कले जुन ठेकदारलाई दिनुपर्छ भन्यो त्यही ठेकदारलाई दिए। त्यो ठेकदारले पनि अरबौँ भ्रष्टाचार गरिदियो, त्यो बैङ्कले पनि अरबौँ खाइदियो। यो सबै नेपालीले मात्र खाएको होइन। अन्तमा के भनिदियो भन्दा बेल्ट एन्ड रोड BRI अन्तर्गत प्रोजेक्ट भन्थ्यो।
हजुर।
केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभयो, प्रचण्डले उद्घाटन गरे। आजसम्म अन्तर्राष्ट्रिय फ्लाइट हुन सकेको छैन, एक दुईवटा चार्टर फ्लाइट बाहेक। हेर्नुहोस्, तर त्यो चाहिँ सेतो हात्ती भएर बसेको छ। बीआरआईले गल पासो लगाएको छ, त्यो डेट ट्र्यापै हो। 100 वर्षमा पनि, यो दोहोऱ्याएर भन्दैछु तपाईँलाई, 100 वर्षमा पनि त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण हामीले तिरेर सक्दैनौँ। दोस्रो कुरो, उसले बीआरआई अन्तर्गत भनिदिनै सक्यो, यो बीआरआई अन्तर्गतको हो त, हामी ऋण लिने अनि भ्रष्टाचार गर्ने चिनिया ठेकदार, भ्रष्टाचार गर्ने चिनको एक्जिम बैङ्क, अनि त्यो परियोजना बीआरआई अन्तर्गत भनेर फेरि हामीलाई नि डाम्ने। अनि तपाईँ हाम्रै टाउकोमा चाहिँ, अनि अब अहिले चाहिँ तपाईँ 85-86 हजार कति पुगेको छ, अनि 1 लाख कटाउने हो ऋण, अनि 27 खर्ब पुगेको छ, अनि यो तिर्न नसकेर चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलै एक्जिम बैङ्कको चाहिँ पोल्टामा पठाउन खोज्या हो।
अनि त्यस्तो गलपासो, त्यस्तो डेप ट्र्याप लिने बुद्धि कसको हो क्या? कस्तो भ्रष्टहरू करप्टेडहरूको चाहिँ शासनमा पऱ्यौँ क्या हामी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो परियोजना कुनै पनि हालतमा त्यो बिआरआई अन्तर्गतको होइन, त्यो नेपाल सरकारले भन्न सक्नुपर्छ। चिनको त्यहाँ कुनै पनि चाहिँ स्वामित्व छैन, त्यो ऋण लिएको कुरा हो। ऋण पनि 200% महँगो ब्याज दरमा, जबकि त्यो नागढुङ्गाको टनेल 0.02%, हेर्नुहोस् त्यो जाइकाको प्रोजेक्ट, तर यो चाहिँ 2% हेर्नुहोस् ब्याज दरमा चाहिँ तपाईँको चाहिँ हामीले त्यो आयोजना चाहिँ बनाइरहेछौँ भने पछाडि यो किन भइरहेको छ हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि तुरन्त तत्कालीन अवस्थाको त्यो आयोजना प्रमुख प्रदीप अधिकारी लगायतको टिम र को को चाहिँ पर्यटन मन्त्री थिए ऊ पर्यटन मन्त्रीहरूलाई तान्ने र त्यति बेलाका चाहिँ प्रधानमन्त्रीहरू को थिए तिनलाई तान्ने, त्यो एक्जिम बैङ्कलाई पनि चाहिँ ल्याउने र त्यो ठेकदार कम्पनी चिनिया ठेकदार कम्पनीलाई पनि कानुनी कठघरामा ल्याएर चाहिँ तपाईँको चाहिँ सजाय गर्न सक्यो भने यो फरफारक हुन्छ, होइन भने यसो चाहिँ तपाईँको चाहिँ एकपल्ट हावा आउँछ, अब फेरि यो काण्डलाई छोप्नको निम्ति अर्को काण्ड कहाँबाट आइपुग्छ, अनि त्यस पछाडि फेरि सेटल डाउन हुन्छ, कसको मुख बुझ लगाइन्छ। हेर्नुहोस्, यो विषयको सन्दर्भमा प्रेम आले मान्यज्यू हुनुहुन्छ, जुन पार्टीको भए पनि हामीले सत्य कुरालाई सत्य भन्नुपर्छ, उहाँले सत्य तथ्य कुरा अस्ति संसदीय समितिमा भन्नुभएको छ। हेर्नुहोस् कतिसम्म त्यहाँ चाहिँ ढाँटछल गरेका रहेछन्, कति ठुलो भ्रष्टाचार भएको रहेछ भन्ने कुरा त पर्यटन मन्त्री भएको कारणले गर्दा प्रेम आले बाहेक कसैले पनि मुख खोलेन यसमा। भनेपछि पछाडि त प्रेम आले बाहेक अरू सबैले त्यहाँ हँसुरेको भन्ने बुझ्यो नि। हेर्नुहोस् त्यो परियोजनामा एकजना प्रेम आले चोखो देखिया छन्। हेर्नुहोस् उनले मुख खोलेर संसदीय समितिमा औँलो ठड्याएरै त्यहाँ भ्रष्टाचार भएको छ भन्न सक्ने जिउँदो चाहिँ सांसद हो क्या प्रेम आले, जिउँदो। हेर्नुहोस् उनले अस्ति भने मैले सुने, हेर्नुहोस् तपाईँहरूकै मिडिया मार्फत सुने, तर अरू कोही पनि बोल्न सकेनन् भनेपछि पछाडि त हँसुरिसके थिए। हेर्नुहोस् वर्षमान पुनदेखि लिएर चाहिँ तपाईँको चाहिँ यता चाहिँ सुदन किराँतीसम्म आइपुग्दाखेरि कति गयो कसो खल्दीमा। हेर्नुहोस् अर्थमन्त्री वर्षमान पुन्दाखेरि सुरु भएको थियो हेर्नुहोस् परियोजना।
हजुर।
त्यस कारणले गर्दाखेरि यो सब सेटिङमा भएको छ। अब यो चाहिँ जस्तै व्हाइट बडीका कुरा आयो हेर्नुहोस्, अनि तिनै प्रतिभ अधिकारी किन यत्रो चाहिँ मायाको पात्र हुने, जहाँ पनि जसको पनि चाहिँ तपाईँको चाहिँ प्रिय पात्र कसरी भएको प्रदीप अधिकारी? पोखराको विमानस्थलको आयोजना प्रमुख पनि उनै, भैरवा विमानस्थलमा त्यस्तै भ्रष्टाचार छ, त्यहाँको आयोजना प्रमुख पनि उनै। हेर्नुहोस् एयरपोर्टलाई सुन्नु त, तपाईँलाई भन्छु म, तपाईँलाई म भन्छु, एयरपोर्टलाई स्तरोन्नति गरियो 5 अरब लगाएर, त्यो आयोजनाको प्रमुख पनि उनै, अब अहिले नागरिक उड्डयनमा पनि उनै।
अहिले नागरिक प्राधिकरणका महानिर्देशक हुनुहुन्छ उहाँ हाल चाहिँ।
भनिसके पछाडि कति ठुलो चाहिँ भ्रष्टाचारको त्यो भारी बोकेर चाहिँ प्रदीप अधिकारीले बसिरहेछन्। संसदीय चाहिँ उपसमितिले भनिसक्यो कि 10 अरबभन्दा बढी भ्रष्टाचार भएको छ भनी उनलाई तुरन्त निलम्बन गरेर कानुनी कठघरमा ल्याएर चाहिँ तपाईँको चाहिँ कति खाएको छ त्यो सबै चाहिँ ओकल्न पर्दैन, ओकल्न लाउनु पर्दैन। अनि उहाँलाई चाहिँ यस्तो छुट दिने, तुरुन्त प्रदीप अधिकारीलाई तुरुन्त, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हो भन्ने कुरा प्रमाणित भइसक्यो, उनलाई तुरुन्त कानुनी कठघरमा उभ्याएर कसरी नीतिगत निर्णय गरेर हेर्नुहोस् भ्रष्टाचारलाई संस्थागत गरिएको छ यी विभिन्न ठुला ठुला त्यसको चाहिँ तपाईँको चाहिँ एक एक हिसाब किताब बाहिर ल्याउनु पर्छ।
हजुर
यो चान्चुने कुरो होइन, 1500 करोडको कुरा हो। हेर्नुहोस् 1500 करोडमा नि महेशजी 7वटा प्रदेशमा ठुला ठुला उद्योग धन्दा खोल्न सकिन्छ। त्यो उद्योग धन्दाले करिब करिब 15,000 रोजगारी दिन सकिन्छ। तर त्यो पैसा यिनीहरूले केही आफ्नो पोल्टामा हाले, ठुलो अंशमा चाहिँ त्यो चिनिया ठेकदारले लग्यो, त्यो चाहिँ चिनको एक्जिम बैङ्कले पनि त्यो पैसा चाहिँ हजम गर्यो, खायो, हेर्नुहोस् पचायो। त्यस कारणले गर्दाखेरि यसमा कठोर भएर चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ यसमा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा, र यी सबै ठुला ठुला जो आयोजनाहरू छ त्यो आयोजनामा भएका अरबौँ भ्रष्टाचारका चाहिँ घोटालाका छानबिन प्रकरणहरू काण्डहरू छानबिन गरेर यिनलाई चाहिँ तपाईँको ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ हो यस्तालाई चाहिँ कानुन संशोधन गरेर पनि कोर्रा हान्ने चाहिँ कानुन ल्याउनुपर्छ क्या।
हजुर।
हेर्नुहोस्।
हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।